शरीरले नै मलाई रन्डी बनाएको भने चाहिँ यही शरीरलाई म एक एक गरेर छिया छिया पारेर काट्न तयार छु के।
I'm so sorry रबिनाजी।
म रन्डी हुन्थ्यो भनेपछि मैले मेरो बच्चालाई यसरी हुर्काएर बस्नु पर्ने थिएन। यो बच्चालाई मैले उसको बाउसँग, मेरो आमा बुवाले पनि मलाई साथ दिएको थिएन, अनि कसैले पनि केही गरेको थिएन। म एक छाक खाना खान पनि मलाई धौ धौ पर्थ्यो, के गरौँ कसो गरौँ, ब्लड क्यान्सर बच्चा, केही नि भन्न सक्दैन थिएँ त्यतिखेर। अनि आरुष जबदेखि लाइफमा आयो उसले मेरो डिप्रेसनको औषधि पनि छुटायो। म डिप्रेसनमा जान्थेँ, के भन्थेँ के भन्थेँ केही नि थाहा हुँदैन थियो। उसले डिप्रेसनको औषधि छुटायो, मेरो बारेमा हरेक कुरा पत्ता लगायो, भन्नुहुन्थ्यो गरेर कुरा गर्ने, तर रुमझुमसँग त्यति कुरा हुन्थेन। अनि त्यस्तै भइसकेपछि अनि त्यसै भयो, अनि त्यस्तै भइसकेपछि खोल्यो अहिले पनि थाहा छैन। अनि म बनेर नै अर्को एउटाको रिसाप भन्ने केटासँग चाहिँ म बनेर नै अर्को केटासँग बेबे जानो यताउति गरेर है। अनि अब जिजु भन्ने मेरो मैले सबै कुराहरू आरुषको बारेमा नि भनेको थिएँ, मैले त आफ्नो बहिनी सोचेको थिएँ होइन। अब त्यसो गरिसकेपछि बिचमा रुमझुम भेट्यो है, रुमझुमसँग नि मैले पनि थाहा छैन कि मैले यो सब गरेको होइन। म्यासेज भन्दा पनि आरुषले विश्वास गरिरहेको छैन, किनभने मेरो नम्बरबाट गएको छ त्यो। अनि म यो सब हुन पनि चाहन्न अब। अनि त्यो रुनी अनि
नमस्कार, एक्सन मिडिया हेर्नुभएको सम्पूर्णलाई स्वागत छ। म शबनम चौधरी आइसकेको छु र आज हामी एकदमै हजुरहरूले चिन्नुभएकै चित परिचित अनुहारको सामु छौँ र केही समय अगाडि एकदमै भाइरल पनि हुनुहुन्थ्यो रबिना बादी भनिसकेपछि नचिन्ने कोही पनि हुनुहुन्न। र आज हामी उहाँकै रुममा छौँ। हिजो उहाँले सुइसाइड एटेम्प्ट कोसिस गर्नुभएको थियो। यो कुरा फेसबुक लाइभमा देखिसकेपछि के हो त वास्तविकता बुझ्नको लागि हामी उहाँको रुममा आएका छौँ। हामी ढिला नगरिकन उहाँलाई स्वागत गर्छौँ। रबिनाजी, यहाँलाई स्वागत छ।
नमस्कार,
सन्चै हुनुहुन्छ? अहिले कस्तो छ तपाईँको?
ठिकै छु।
ठिकै छ, बोल्न सक्नुहुन्छ है अहिले? जस्तै हिजो तपाईँले सुइसाइड एटेम्प्ट कोसिस गर्नुभएको थियो होइन, किन रहेछ यसको कारण? हल्का हाम्रो विशेषमा बताइदिनुहोस् न।
यो चाहिँ एउटा यो सुर्खेतको रुनी थापा भन्ने केटी, त्यसको फेसबुक आइडी रुनी थापा, उसको असली नाम चाहिँ सरिता पौडेल, अनि अर्को रुमझुम, अनि असली नाम चाहिँ रिमा चौधरी कैलालीको। अनि तिनी दुईटी केटीको कारणले गर्दाखेरि यो सब भएको।
यो दुईटी केटी भनेपछि यो रुनी थापा फेसबुक आइडी होइन तपाईँले भन्नुभएको, उसको सरिता पौडेल उसको रियल नाम र अर्को चाहिँ रुमझुम।
हजुर, सरिता पौडेल।
त्यस्तै भएको चाहिँ के थियो मेन खासमा, यो उहाँहरूले के गर्नुभएको थियो?
उनीहरू चाहिँ एक्कासी मेरो रुममा एक्कासी आफै आएर त्यत्तिकै खै क्रिमको आरोप लगाएर पछि आरुषलाई नौने नौने मेरो 4वटा केटा छ, 5वटा बिहे, यो वा ऊ राम्री केटी होइन भनेर त्यसरी भड्काएर पुरै अहिले एकदम टाढा बनाइदिइसकेको छ। अब एउटै सहारा थियो होइन, अब त्यही पनि खोस्यो। यही छैन एकदम रन्डी भन्ने भालु बेस्या त्यसरी म्यासेजहरू गर्ने, म्यासेजहरू देखाउने, म्यासेजहरू आरुषलाई पठाउने, अनि बाहिर दिदीहरूलाई नि पठाइदिने, दाईहरूलाई पठाइदिने, त्यस्तो गरेर।
चाहिँ उहाँहरू एक्कासी त आउनुभयो होला, योभन्दा अगाडि पनि तपाईँहरूको चिनजान केही भयो होला नि? हामीलाई सुरुदेखि बताइदिनुहोस्।
योभन्दा अगाडि चाहिँ के हो भने चाहिँ सरिताजी चाहिँ मेरोमा एड हुनुभयो। उहाँको चाहिँ त्यतिखेर रिता थापा थियो, अहिले रुनी थापा भयो, पहिला रिता थापा थियो। अनि उहाँ एड हुनुभयो, मसँग कुरा गर्नुभयो, अनि मलाई विश्वास लाग्थेन। मैले सोचेँ यो कुरा पत्ता लगाउनलाई श्यामकै खेल हो भनेर। अनि श्यामको चाहिँ सबै भइसकेपछि मैले उहाँलाई एकचोटि भनेको थिएँ तपाईँ श्यामको गर्लफ्रेन्ड त होइन भन्दाखेरि नै नै होइन भन्ने बिचमा त उहाँले म बिना मर्छु, यस्तो गर्छु, ज्यान फाल्छु, यो गर्छु भनेर सब भन्नुभयो।
एकदम मिल्नुहुन्छ तपाईँसँग भनेपछि।
एकदम मिल्नुहुन्थ्यो। अनि एक्कासी त्यो बिचमा आरुषको जति पनि कुरा थियो सबै कुराहरू अब मैले आफ्नो भनेर सब सेयर गर्ने, आरुषको नि कुरा हुने, रुनी थापासँग सब हुन्थ्यो के।
ओके, म तपाईँलाई अझै सुरुमै गएँ होइन, तपाईँहरूको भेटघाट फेसबुकबाट भएको, लाइभ भेट भएको थिएन?
फेसबुकबाट लाइभ भेट भएको थिएन। अनि त्यस पछाडि चाहिँ अनि आरुषसँग पनि कुरा हुने उनको, अनि आरुषलाई पनि अब जिजु भन्ने मेरो मैले सबै कुराहरू आरुषको बारेमा नि भनेको थिएँ, मैले त आफ्नो बहिनी सोचेको थिएँ होइन। अब त्यसो गरिसकेपछि बिचमा रुमझुम भेट्यो है, रुमझुमसँग नि मैले पहिला कुरा गरेको थिइनँ कि म छिट्टै कसैको रिप्लाई दिँदैन।
त्यो फेसबुकमै भेटेको रुमझुम कि उहाँले लाइभ भेटाउनु भएको?
फेसबुकमै लाइभ भेटेको थिएन, लाइभ पहिलोपटक भेटेको उसलाई। अनि फेसबुकमै भेट्यो, फेसबुकमै भेटिसकेपछि अनि त्यो रुमझुम भन्ने केटीको नाम चाहिँ रिमा, अनि त्यसको बुढाले चाहिँ उसलाई छोडेको रहेछ, अनि छोडेर ऊ चाहिँ मुम्बईमा काम गर्दो रहेछ, अनि त्यसरी बस्दो रहेछ।
अनि त्यस पछाडि ऊ पनि भेट भयो। अनि उसले मलाई म्यासेज के गर्यो, केटासँग मात्रै बोल्न आउँछ केटीसँग बोल्नु हुँदैन भनेर भन्दाखेरि होइन सिस्टर म बिजी छु भनेर मैले यसरी गरेँ। अनि म पनि दुःख पाएको केटी हो यो गर्यो। पछि मैले कुरा गरेँ उसँग। अनि आरुषको बर्थडे थियो अप्रेल 8 को। अनि अलिअलि कुरा हुन्थ्यो। अनि उसलाई चाहिँ आरुष मन पर्दो रहेछ, मलाई थाहा थिएन। अब आरुष र म रिलेसनमा
दिमाग चौधरीलाई, जसको पहिला बुढाले छोडेको उसलाई चाहिँ आरुष मनपर्ने।
मन पर्दो रहेछ। अनि उसले मसँग बारम्बार नम्बर पनि माग्थ्यो, किनभने मैले आरुषको नम्बर आउट गर्दैन थिएँ त्यतिखेर। अब अनि बर्थडे थियो 8 अप्रेलको, त्यही थिएँ। अनि त्यस पछाडि आरुषलाई नै थाहा छ, उसले आरुषको फोटो फेसबुकबाट निकालेर उसले आरुषको फोटोमा दुईवटा किस भएको त्यो गरेर ह्याप्पी बर्थडे यसरी के के लेखेर उसले पोस्ट गर्यो। अनि पोस्ट गरेपछि आरुषलाई नि देखाएँ, मैले नि गरेको थिएँ, आरुषलाई नि देखाएँ। अनि त्यस पछाडि त्यस्तै हुँदाहुँदै उसले आरुषलाई मन पराउँछु, अब आरुषलाई मन पराउँछु भन्दाखेरि म रिलेसनमा छु भन्दाखेरि पनि अँ होइन, अनि म मन पराउँछु, तपाईँ बच्चा हुँदा त नढाँट्नु न मेरो साथी अनि भनेर त्यसो मैले भने अब आरुषकै मुखबाट कुरा सुन त अनि भनेर मैले आरुषको नम्बर दिएँ। अनि आरुषको नम्बर दिइसकेपछि त्यस पछाडि मलाई पनि कस्तो अनर्थ लाग्न लाग्यो। अब आरुषले पनि मेरो कल नउठाउने त्यसो भने मलाई शङ्का जस्तो लाग्न थाल्यो। अनि त्यस पछाडि त्यस्तै भइसकेपछि घरमै थियौँ हामी है।
हजुर, इन्डिया।
अनि त्यस पछाडि चाहिँ राति 1 बजे 12-1 बजे फोन गरेर है म नुहाउन लाग्छु भिडियो कल गर भनेर भन्यो। त्यतिखेर मलाई लास्ट रिस उठ्यो। त्यतिखेर म के सबै।
त्यो सबै परिवारको अगाडि भनेको होइन,
अनि त्यो भनिसकेपछि आरुषले मार पनि खायो, आरुषले मार पनि खायो।
परिवारले पिटेको।
अनि एउटा केटी हुँदा हुँदै तैँले यस्तो गर्ने भनेर मार पनि खायो। उसले मेरो लागि धेरै धेरै कुराहरू सहेको छ कि मैले यो भन्दैन कि आरुषले केही कुरा पनि सहेको छैन, उसले धेरै कुरा सहेको छ मेरो लागि। कोसँग लडेको छैन, सबसँग लडेको छ। म जतिखेर डिप्रेसनमा थिएँ त्यतिखेर सबले यो यस्ती यो यस्ती यो यस्ती भनेर कुरा गर्थे क्या। तर त्यति बेला मलाई आरुषले बचाएको, मेरो आमा बुवाले पनि मलाई साथ दिएको थिएन, अनि कसैले पनि केही गरेको थिएन। म एक छाक खाना खान पनि मलाई धौ धौ पर्थ्यो, के गरौँ कसो गरौँ, ब्लड क्यान्सर बच्चा केही नि भन्न सक्दैन थिएँ त्यतिखेर। अनि आरुष जबदेखि लाइफमा आयो उसले मेरो डिप्रेसनको औषधि पनि छुटायो। म डिप्रेसनमा जान्थेँ, के भन्थेँ के भन्थेँ केही नि थाहा हुँदैन थियो। उसले डिप्रेसनको औषधि छुटायो, मेरो बारेमा हरेक कुरा पत्ता लगायो। भन्नुहुन्थ्यो भनेपछि अरूले पनि त भन्नुहुन्थ्यो नि। अनि त्यो रुमझुम भन्ने केटीले चाहिँ त्यो गर्यो। अनि त्यही अप्रेलमा जब आरुषको बर्थडे थियो त्यही अप्रेलमा फेरि त्यही अप्रेलमै रुमझुमसँग भेट भयो है। त्यही अप्रेलमा मेरो यो फेक आइडी रबिना नेपालीबाट एउटा फेक आइडी पनि खोले, कसले खोल्यो अहिले पनि थाहा छैन। अनि म बनेर नै अर्को एउटाको रिसाब भन्ने केटासँग चाहिँ म बनेर नै अर्को केटासँग बेबी जानो यताउति गरेर है
तपाईँ नै बन्यो।
म नै बनेर त्यो गरेँ। मेरो दाईहरूलाई त्यस्तै नराम्रो म्यासेज, सुमन रसाली दाईलाई म म्यासेज पनि देखाउँछु अहिले नै। अनि
के आरुषले त्यसमा कहिले भिडियो कल गरेन त्यसमा?
आरुषले त मलाई थाहा भएन, आरुषले हिजो ह्याक गरेर हिजो थाहा पायो कि यो अप्रेलमा खुलेको। अहिले मलाई थाहा भयो कि रुमझुमसँग पनि अप्रेलमा नै भेट भएको र श्याम रुमझुम रुनी थापा यिनीहरू एउटै ठाउँमा मिलेको मान्छेहरू हो। र श्याम पनि यति ठुलो ह्याकर हो कि फेसबुक आइडी जसको पनि बदलिदिन सक्छ उसले। अनि मलाई पनि थाहा छैन कि मैले यो सब मैले गरेको होइन, म्यासेज भन्दा पनि आरुषले विश्वास गरिरहेको छैन किनभने मेरो नम्बरबाट गएको छ त्यो। अनि म यो सब हुन पनि चाहन्न अब। अनि त्यो रुनी अनि त्यो रुमझुमले चाहिँ त्यस्तो गरिसकेपछि बिचमा लास्टै झगडा पर्यो। अनि लास्टै झगडा आरुष र म छुट्ने कुरा पनि पुरै फिक्स भयो। अनि त्यस पछाडि आरुषले प्रुफ गर्यो कि ऊ गलत छैन भन्ने कुरा। फेरि हाम्रो रिलेसन अगाडि राम्रोसँग हाम्रो रिलेसन बढ्यो। अनि एक्कासी पारेर त्यो त्यतिखेर पनि राम्रै थियो, सबै कुरा राम्रै चलिरहेको थियो। ऊ नेपाल आउने जाने अनि के अरे म उता जाने आउने, अनि त्यो फेसबुकहरूमा अनि रुनी थापा यिनीहरूले सबले राम्रै गरेर कुरा गर्ने, तर रुमझुमसँग त्यति कुरा हुन्थेन।
हजुर,
अनि त्यस्तै भइसकेपछि अनि त्यस्तै भयो। अनि त्यस्तै भइसकेपछि अनि त्यो रुनी थापा भन्ने सरिता पौडेल चाहिँ काठमाडौँ आयो। काठमाडौँ आएर एकचोटि मलाई भेट्यो, जतिखेर दिदी कविता अनि मेरो बहिनीहरू सबै यहीँ थियो, त्यतिखेर भेट्यो है। त्यतिखेर भेटेर गयो। अनि सेकेन्ड टाइम आउँदाखेरि चाहिँ बिहानै आयो है ऊ।
बिहानै आयो उनीहरूसँग झगडा परेको थिएँ। मैले यो हातहरू आफ्नो डिप्रेसनमा गएर मैले यो हातहरू आफ्नो काटेको थिएँ कि, अनि त्यतिखेर आयो।
हजुर, यहाँ ट्याबहरू पनि छ, तपाईँले यहाँ धेरै यति लामै काट्नु भएको रहेछ।
अनि यहाँ छातीहरू नि काटेको थिएँ, यहाँ पुरै छातीहरू काटेको छ मैले।
Oh my God,
म डिप्रेसनमा गएँ भने यस्तो हुन्छ। यति भन्न चाहन्छु कि म रन्डी होइन, यदि यही शरीरले नै मलाई रन्डी बनाएको भने चाहिँ यही शरीरलाई म एक एक गरेर छिया छिया पारेर काट्न तयार छु कि।
होइन, I'm so sorry रबिनाजी।
म रन्डी हुन्थ्यो भनेपछि मैले मेरो बच्चालाई मैले यसरी हुर्काएर बस्नु पर्ने थिएन। यो बच्चालाई मैले उसको बाउसँग दिएर मैले आफूले जसरी भए पनि घर गृहस्थी गरेर एक्लो मान्छे जहाँ गएर पनि खान्थेँ के। 20 वर्षको उमेरमा मैले अर्को बच्चा जन्माउन सक्दिनँ, सक्छु नि मैले जन्माउन। मलाई मेरो बच्चाको पछाडि दौडिनु पर्ने त थिएन नि। अनि त्यो भइसक्यो। अनि त्यो भइसकेपछि अनि त्यो केटी आयो होइन। अनि त्यो सरिताले भने कि बिहानै मलाई दिदी सरप्राइज छ भने, मैले के छ, मैले सोचेँ आरुषसँग उसको कुरा हुन्छ। अनि आरुषले मलाई थाहै नदिई उसले जतिखेर नि सरप्राइज दिन्छु भनिरहने। अनि आरुषलाई भन्दैन भने मलाई भन्दैन भने ऊ नेपाल आयो होला भनेर सोचेँ। तर ढोका खोल्दाखेरि चाहिँ त्यसले लिएर आयो, ढोका खोल्दाखेरि चाहिँ त्यो केटी उभिरह के, त्यो केटी उभिरह, त्यो रुमझुम त्यो रिमा चौधरी त्यो उभिरह।
अर्की केटी तपाईँको त्यो आरुषलाई मन पराउँछु भन्ने केटी चाहिँ आएर
मलाई रिस उठ्छ उठ्दैन, त्यसले मेरो जिन्दगीमा यत्रो त्यो गरिसकेपछि रिस उठ्छ उठ्दैन।
उठ्छ।
अनि यो सब गरिसकेपछि मैले केही भनेन। अब आएको मलाई पिट्न मन लाग्थ्यो, मैले नपिट्न, आफ्नो कोठाभित्र आएको मान्छेलाई मैले कसरी पिट्नु, मैले पिट्न सकेन त्यसलाई। ऊ पनि आओस् मिडियामा, उसले पनि भनोस्, बोलाउँदै नबोलाएको मान्छे अर्काको रुममा किन आउने त्यत्तिकै।
हजुर,
अनि त्यस पछाडि ऊ आयो है, आइसकेपछि मैले केही भनेन, खानासाना बनायो, मैले आरुषसँग कुरा गरेँ। आरुष आपके साथ भी तो बात किया था ना उस रुमझुम ने उस टाइम, रिता ने भी, आरुष पनि यहीँनिर, आरुष पनि भिडियो कलमा छ। आरुषसँग उसले भिडियो कलमा पनि, भिडियो कलमा, अनि त्यसमा म आरुषसँग कुरा गरिरहेको थिएँ, ऊ चाहिँ जलिरहेको थियो, उसको अनुहार मैले जज गरिरहेको थिएँ कि, अनि रोइरहेको थियो। अनि त्यस पछाडि त्यस्तै भइसकेपछि ऊ गयो, उनीहरूलाई ऊ त्यतिखेर गएन, उनीहरूले आफै खाना पकायो। म सुतिरहेको थिएँ, म बिरामी, म सुतिरहेको थिएँ, उसले आफै खाना बनायो।
बिस्तारै बोल्नुहोस्, उहाँलाई गाह्रो पनि भइरहेको छ। उहाँले हिजो तपाईँले डोरी पासो हाल्नुभएको थियो घाँटीमा।
हालेको थिएँ, त्यही भएर यहीँ आइरहेको छ बढी फिभर चाहिँ। अनि मैले के अरे खाना बनायो, खानासाना खायो। म त्यसलेसम्म आरुषले एकचोटि पनि फोन काटेन, आरुषले मसँग कुरा गरिरह्यो। अनि उनीहरू चाहिँ छिट्टो जाने जाने भनेर भन्यो है। मैले भने आज यहीँ बस्नु न, अनि भने मैले ब्याग खोजेर मैले यहाँनिर राखिदिएँ है ब्याग। अनि मैले मेरो भन्नुपर्ने कर्तव्य, मैले भने आज दिदी पनि त्यो दिन धनगढी जानुभएको थियो, अनि आज यहीँ बस्नु न भने। अनि त्यस पछाडि उस टाइम आरुष जिस टाइम मैंने ब्याग लिया था उस टाइम मैं आपकै पास थी भिडियो कल में भी, आरुषले पनि देखिरहेको थियो। अनि त्यस पछाडि उनीहरू नाइ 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 जान्छौँ भने, अब के मनमा थियो उनीहरूको, नाइ हामी त जान्छौँ भने दुईवटा केटाहरूलाई बोलाएँ। ती केटाहरूलाई मैले ढोकाबाट भित्र छिर्नै दिएन,
जे होस् उनीहरू त्यो दिन रात बसे, बसेन, आए, खानासाना खाए, दुईटा केटा आए।
नाइ बस्दै बसेन, खाएँ। अनि त्यो केटालाई ढोकाभन्दा बाहिर मैले ढोकाभन्दा भित्र मैले पस्न दिइनँ, ढोका बाहिर गएँ, तिनीहरू ढोकै बाहिरबाट हेरेँ मैले। अनि उनीहरू गए, गइसकेपछि यहाँ फोहोर थियो, मैले फोहोर सोहोर उठाएँ, फालेँ।
बिस्तारै
अनि फालिसकेपछि मलाई 15-16 मिनटपछि कल आयो, मेरो क्रिम त्यहाँ छुट्यो भनेर भने। नै म क्रिम त यहाँ केही पनि छैन, अनि मैले सबै सफा गरेको थिएँ, भेटाएन। अनि मैले भनेर भने। त्यसको साँझपल्टदेखि त आरुषलाई कल, अनि आरुषले चाहिँ बिहानपल्ट भन्छ यो आरुषलाई कल कस्तो न, उठाओ न यार, उठाओ न यार, उठाओ न यार भनिकन यस्तरी कलको कल कल। ऊ पढ्ने मान्छे, उसले कसरी उठाउँछ फोन? उसले त उठाउँदैन फोन, उसको आमा बुवा पनि हुन्छ साथमा, दुनियाँ केटीहरूको फोन उठाउँदै हिँड्ने ऊ त एउटा प्ले बोय त होइन। दुनियाँ केटी उसले मलाई रोज्यो, संसारमा मलाई रोज्यो, उसले ममा के दिएको त्यस्तो मलाई रोज्यो, उसले चोखो माया गराएको छ, मैले पनि आरुषलाई साँचो माया गराएको छु एन्ड ट्रु लभ गराएको छु मैले। अनि उसले पनि मलाई गर्छ, त्यो मलाई थाहा छ। अनि त्यस्तै भइसकेपछि अनि ऊ गयो, अनि त्यसै मैले अनि आरुषले उताबाट ब्लक हान्यो, त्यो केटीलाई ब्लक हानिसकेपछि मलाई स्क्रिनसट पठायो, मैले यताबाट स्क्रिन पठाउने बित्तिकै उताबाट के लेखेँ, ओहो त्यसो भए यहाँ गइसकेछ है भनेर भने है।
भने। अनि मैले भने के लेखेँ, किन कल गरिरहेको थियो, जे काम छ मसँग भन्नु न अनि भनेर मैले यसरी भने। अनि त्यसपछि विश्वासघाती गरेँ, तसँग किन भनौँ गरेँ, ओए साला के अरे आरुषलाई छिटो ब्लक ओपन गर्न भन्, साला रन्डी भालु बेस्या भनेर त्यसरी मेसेज आयो। मैले भने मुख सम्हालेर बोल्नुहोस्, मुख छ भन्दैमा जेपिटी नबोल्नुहोस् है भन्दाखेरि साला गरे मोडल भएँ भन्दैमा गरे त्यो गर्छ, तसँग किन भन्ने गरेँ, म आरुषलाई भन्छु गरेँ, जे कुरा भने नि आरुषलाई भन्छु गरेँ, साला गरे त रन्डी, यसरी पठाएँ। म त अक्क न बक्क परेँ। पछि मैले सिधै रुनी थापालाई फोन गरेँ। अनि मैले भने यो केटीले यो किन गरिरहेको छ, आखिर मैले पहिल्यै भने यो केटी यस्तो, तैँले मेरो रुममा किन ल्याइस् भनेर यसरी मैले त्यो गर्दाखेरि त्यो केटीले पनि त्यस्तै गर्छ बा।
भनेपछि दुईजना मिलेको, दुईजना मिलेर तपाईँलाई टर्चर गरे
त्यो केटीले पनि त्यस्तै गर्छ। अनि त्यो दिन त्यसको त्यो जुन दिन तिनीहरू यहाँ रुममा आएको थियो त्यो दिन मेरो आरुषसँगको र मेरो सम्बन्धको बारेमा त्यो आएको थियो, इन्टरभ्यू आएको थियो। अनि सबले कति राम्रो लेख भनेको थिए कि। अनि त्यसको मैले म्यासेज चेक गर्दै जाँदाखेरि रुनी थापाको म्यासेज देखेँ, यो सब रबिनाले लेखेको हो भन्ने कुरा है। त्यसको तल श्यामले लेखेको यस अल राइट भनेर लेखेको, त्योभन्दा तल त्यो रुमझुमले लेखेको छि थुक्क लाज नभकी नकचरी भनेर लेखेको।
भनेपछि एउटा इन्टरभ्यूमा तपाईँको तिनजनाको कमेन्ट आएको।
तिनटाको म्यासेज एकैचोटि भेटाएँ मैले, तिनजनाको कमेन्ट, त्यो पनि रिप्लाईमा एउटै ठाउँ देखाएँ।
हजुर,
अनि के गर्ने मैले, ल भन्नु, अब तिनजनै मिल्या रहेछन् तिनीहरू मसँग मेरो कुराहरू पत्ता लगाउनलाई, के गर्दै रहेछ कस्तो गर्दै रहेछ भनेर।
भनेपछि घरमा समेत आएर उनीहरूले हेरे।
घरमा सम्म आएर। अनि त्यो पनि के मसँग क्रिमहरू नभएको जस्तो के, एउटा जब 10-20 रुपियाँको क्रिम तैँले लुकाइस् भनेर। ल अब भन्नु न क्रिमको कुरा, ल मैले यो पनि भने ल तेरो क्रिम हरायो, क्रिमसँग आरुषको के सम्बन्ध छ ल भन्नु न, आरुषसँग क्रिमको के सम्बन्ध?
हजुर हजुर,
आरुषले क्रिम लगाएको हो, आरुषले त क्रिम लगाएको होइन।
होइन,
अनि आरुष यहाँ रुममा थियो थिएन नि त, क्रिमको सम्बन्ध आरुषसँग के? केही पनि थिएन आरुषसँग त। अनि सम्बन्ध मसँग, मैले भने तेरो एड्रेस they, म तेरै ठाउँमा आउँछु, कतिको क्रिम हो म किनिदिन्छु तँलाई, 100-200 रुपियाँ पर्ला म किनिदिन्छु यो फोनमा।
फोनमा कि फेसबुकमा?
अनि भन्दाखेरि उसले फोन पनि त्यो नगर्ने, महासाला त रन्डी गरे, खोज्दै खोज्दै आइज न मलाई, म किन दिउँ तँलाई एड्रेस यसरी भन्ने। अनि त्यो रुनी थापालाई पनि भने, रुनी थापाले मलाई ब्लक हानिदिए। अनि मैले पनि यताबाट ब्लक हानिदिएँ। अनि रुनी थापाले ब्लक हानिसकेपछि उसले रुनी थापाले मलाई म्यासेजमा टर्चर दिन थाली।
फोनमा मेसेज गरेको।
एकचोटि गरे फोनमा नै, एकचोटि गरे तैँले मलाई गरे श्यामको जिएफ गर्लफ्रेन्ड होस् भनेको थिइस् नि, पहिलाको याद गर, म्यासेज छ यहाँ, पहिलाको याद गर, त्यसैको बदला लिन लाग्छु मैले भनिकन रुनी थापाले त्यसले म्यासेज गरी, यहाँ छ म्यासेज अहिले देखाउँछु म।
हजुर हजुर
अनि त्यो त्यस पछाडि त्यो केटीले के भन्छ, त्यो अर्को त्यो रिमा चौधरी भन्ने केटीले चाहिँ पुरै त सुन्नुभयो नि तपाईँले, त्यो भोइस रेकर्ड हो।
हजुर, हामी त भोइस रेकर्डहरू जस्तो तपाईँले हिजो मेनली हिजो चाहिँ त हिजो पठाएको तपाईँलाई होइन, भोइस रेकर्ड एकदमै नराम्रो नराम्रो
अनि त्यस पछाडि आरुषलाई अनि हो त्यो गरिसकेपछि, आरुषलाई चाहिँ दुनियाँ केटाहरूलाई नम्बर दिएर त्यसको 4वटा लोग्ने छ, 4वटा बोयफ्रेन्ड छ, त चाहिँ पाँचौँ छठौँमा पर्छस्, त तेस्रो चौथोमा पर्छस्, अनि त्यो एक नम्बर रन्डी हो, त्यो एक नम्बर भालु हो, त्यो त के अरे दुनियाँ ठाउँ दुनियाँका बच्चा जन्माउँदै हिँड्छ भनेर आरुषको फ्यामिलीलाई आरुषलाई भन्दैछ दुनियाँ ठाउँबाट।
भनेपछि फ्यामिलीसम्म उनीहरूले कुरा लगाइदियो।
अनि त्यो रुमझुमले चाहिँ वाट्सएपमा म्यासेज के पठाएको छ, आरुष ऊ वाट्सएपका म्यासेज भेजो। अनि आरुषलाई म पठाउन लगाउँछु, ऊ वाट्सएपका म्यासेज भेजो।
जस्तै कि रबिनाजी होइन, यहाँनिर यो जुन यो यहाँनिर चाहिँ तपाईँहरूको सम्बन्ध बिगार्न उनीहरू पछि परिरहेछन् होइन?
मलाई यही त कुरा उठिरहेछ, मैले यहाँ कल गरिरहेको छु, आरुषलाई विश्वास छैन कि म हो त्यो केटी भन्ने, मेरै सिमबाट आइरहेछ, मेरै सिमबाट फेक आइडी खोलेर सुमन दाईलाई मासाला त कस्तो रफ वर्डहरू म त्यो पनि देखाउँछु, यस्तो नराम्रो वर्डहरू युज गरिरहेछ, तपाईँहरूले देख्नुभयो म कलमै छु अनि त्यहाँबाट यस्तो नराम्रो मेसेजहरू गइरहेछ।
तपाईँको सिमबाट फेक आयो,
ल भन्नु के भन्नु, के गर्ने
तपाईँलाई शङ्का छ उनीहरूले खोलेको,
उनीहरूले? अब त 100%, किनकि मलाई अब थाहा थिएन, किनभने अप्रेलमा आरुषको बर्थडे थियो र अप्रेलमै यो आइडी खुल्या छ र आरुषले हिजो ह्याक गरेर भन्यो कि यो अप्रेलमा खुल्या छ। आरुष कौन से महीने में खुला है वो आईडी?
अप्रैल में खुला हुआ है,
अप्रेल कितने को?
29 अप्रैल को खुला हुआ है।
अप्रैल 8 को यसको बर्थडे छ। अनि रुमझुम के साथ हमारा झगडा कब हुआ था? अप्रेल में, अप्रेल में ही हुआ था रुमझुम के साथ हमारा झगडा। यो हेर्नु आरुषलाई पठाएको मेसेज है, हेर्नु,
जब आप नेपाल पहुंच गए थे तब झगड़ा हुआ था।
पढेर हामीलाई सुनाइदिनुहोस् न यहाँ।
रुको, यहाँनिर चाहिँ फोन उठाओ भनेको छ आरुषले चाहिँ हेलो कोन भनेर पठाएको छ है।
हजुर,
बाद में कल करती हूँ मैं आपको, हेलो आरुष जी भनेको छ, प्लिज मैं भी फैमिली के साथ, मैं अभी फैमिली के साथ हूँ भनेको छ। ओके अनि त्यो रुमझुमले चाहिँ के भनेको छ भने चाहिँ ओके ठिक है, बट प्लिज आरुष रबिना से प्यार मत करो, प्लिज आरुष इतनी गन्दी लड़की से प्यार मत करो, प्लिज आरुष जिंदगी का सवाल है, प्लिज आरुष कल करो ना।
आरुषले भनेको होइन,
लास्टमा प्लिज आरुष कल करो ना हेलो, प्लिज आरुष कल करो ना हेलो।
हामी यो यसमा पनि देखाउँछौँ भनेपछि
उसको त्यस पछाडि हेर्नु यहाँ आरुष जी भने चाहिँ प्लिज मैं अब यी यहाँ छ। अनि त्यस पछाडि फोन उठाऊ, हेर्नु प्लिज आरुष कल करो ना हेलो हेलो, फोन उठाओ आरुष प्लिज प्लिज, फोन उठाओ प्लिज प्लिज।
भनेर 3 चोटि कल पनि गरेको छ।
तिनचोटि कल आएको छ, आरुषले उठाउँदैन।
अब फेरि हेलो हेलो
हेलो फोन नै उठाना है क्या?
ओके, सो यहाँनिर
अब ल भन्नु, यो रुमजुमको काम हो, यो रुमजुमले पठाएको, यसको नम्बर पनि माथि चाहिँ यहाँ।
जस्तै रुमजुमले उसलाई मेसेजमा कल गरे, फलोअप गरेको गरेछ र तपाईँलाई टर्चर दिइरहेको छ अहिले।
टर्चर दिइरहेको छ आरुषलाई जेपिटी। अनि यसैको नम्बरबाट केटाहरूलाई बोल्न लगाएर आरुषको, आरुष चलो आप बता दो, पुछो सोध्नु के के भनेको थियो त्यो केटाहरूले।